समाजकाे अावाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
नमस्कार दर्शकवृन्द, समाजकाे अावाज.com को स्थलगत कुराकानीमा आज हामी साँखु स्थित साली नदीको मन्दिर प्राङ्गणमा उपस्थित भएका छौँ। आउनुहोस् दर्शकवृन्द, यहाँ आउनुभएका भक्तजनहरूप्रति हामी धार्मिक आस्थाको बारेमा केही कुरा गरौँ। नमस्कार, यहाँलाई हाम्रो समाजको आवाजमा स्वागत छ।
नमस्ते, हजुरलाई पनि धेरै धेरै।
हजुर, कहाँबाट आउनुभयो होला?
हामी चाबेल सरस्वती नगरबाट।
चाबेल सरस्वती नगर।
हजुर, शान्ति बस्नेत अधिकारी।
हजुर, हजुरको नाम? हजुर, यहाँ आउनुपर्ने खास विशेष महत्त्व के राखेर आउनुभयो हजुर?
यहाँ अब पहिला परापूर्वकालदेखि नै हिमालय पर्वतकी छोरी होइन पार्वतीले महादेव स्वामी पाउँ भनेर लिनुभएको व्रत होइन। अब हामीले श्री स्वस्थानीको बच्चैदेखि कथाहरू पनि सुनिरहेको होइन, आमाहरूको कारणबाट हामीले पनि पढ्दै आएको भएर एक किसिमको आस्था छ, त्यही भएर आएको।
हजुरलाई विश्वास लाग्छ यो?
एकदमै, म त एकदमै विश्वास गर्छु।
अनि कतिको घुम्नुभयो आज हजुर यहाँ?
घुमिरहेको छ त्यो, तर त्यही भएर आज एकदम भिडभाड नहोस् भनेर हामी आइतबार पारेर आएको हो, त्यो पनि भिडभाड नै रहेछ।
हजुर हजुर, अनि यतापट्टि गोमाको बारेमा, गोमाको अनि चन्द्रावतीको बारेमा।
गोमा चन्द्रावतीकोमा चाहिँ अहिले हामी जान लागेका छौँ, एकछिन हामी त्यहाँ रोक्यौँ होइन।
हजुर
त्यहाँ व्रतालुहरू नुहाउँदै हुनुहुँदो रहेछ।
हजुर
चन्द्रावतीले चाहिँ एकदम अब माताको अपमान गरेर त्यो कहाँको देवी हो यताउति भनेको भएर चाहिँ अनि यही पुलमा ऊ चाहिँ खसेर होइन, अनि एकदमै उसले धेरै वर्षसम्म कष्ट भोगेर फेरि श्री स्वस्थानी कपिल नामको ब्राह्मणले उहाँलाई श्री स्वस्थानीको व्रत गर, जस्तो सुकै तिमीले पाप गरेको भए पनि तिमीले मुक्ति पाउँछौ भनेर उनले व्रत गरेर चाहिँ फेरि ऊ एकदम राम्रो अवस्थामा आएको भन्ने सुनेर हामी पनि दर्शन गर्न जाँदैछौँ त्यहाँनिर।
अनि हजुरलाई यो म्यानेजमेन्ट चाहिँ कस्तो लाग्यो यसपालिको यहाँ?
म्यानेजमेन्ट त ठिकै हो अब है, धार्मिक स्थल हामी पनि अलिकति जिद्दी नै छौँ नि, नगर भनेको ठाउँमा त्यहीँ जान्छौँ, अब ठिकै हो, यत्तिको गरेकै हो।
हजुर, अनि बाटो चाहिँ कस्तो लाग्यो चाबेलबाट आउँदाखेरि त?
हजुर, चाबेलको बाटो चाहिँ अहिलेसम्म 12-13 वर्षदेखि नै हिँड्दाखेरि त्यस्तै नै छ। त्यो चाहिँ एकदमै सरकारसँग यो चाहिँ भएन भनेर भन्न चाहन्छु। अहिले ट्याक्सीमा आउँदा पनि हामीले त्यही कुरा गर्दै आएको हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हस्, समाजकाे अावाज.com मा यहाँलाई स्वागत छ। हजुर, कहाँबाट आइदिनु भयो होला?
म सङ्खुवासभाको चैनपुरबाट आएको।
चैनपुरबाट।
हजुर, महेश प्रेमी उदास।
हजुरको नाम? महेश प्रेमी उदास।
हजुर,
हजुर, यहाँ आउनुपर्ने यो मेलाको खास विशेषता चाहिँ के होला जस्तो लाग्छ हजुरलाई साली नदीको?
यो साली नदीको चाहिँ इतिहास चाहिँ स्वस्थानीमा समेत वर्णन गरेको चाहिँ छ यसमा होइन। र चन्द्रावती चाहिँ स्वस्थानीको चाहिँ प्रभावबाट, स्वस्थानीको व्रतको प्रसाद नखाएको कारणबाट र त्यो प्रसादलाई हेला गरेर चाहिँ थुतु गरेर चाहिँ फ्यालेको कारणबाट उसलाई चाहिँ त्यो साली नदी त्यसो गरिसकेपछि अनि चाहिँ ठुलो आँधीबेरी आएर अनि त्यहाँ चाहिँ त्यो घटना भएर चाहिँ साली नदीमा चाहिँ पडेको चाहिँ इतिहासमा त्यसको चाहिँ पूर्ण वर्णन छ। त्यसो भएको हुनाले चाहिँ यसको महत्त्व त्यो चाहिँ पौराणिक कालदेखिकै चाहिँ भएको हुनाले साली नदीमा चाहिँ यो स्वस्थानी व्रतको बेला चाहिँ एकपल्ट चाहिँ आउँदा पुण्य प्राप्त हुन्छ भन्ने चाहिँ अहिले जनकहावत छ।
हजुरलाई यो विश्वास लाग्छ पुरै?
मलाई पूर्ण विश्वास लाग्छ, किनभने हामी चाहिँ हिन्दू चाहिँ मान्छेहरू यो स्वस्थानीको कुरादेखि लिएर हाम्रा यस्ता पौराणिक कुराहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई विश्वास लाग्छ।
हजुर हजुर, हस्, हजुरलाई धन्यवाद।
हस् हस्, मेरो पनि धन्यवाद छ यहाँहरूलाई, यहाँको टिमलाई नै मेरो चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कहाँबाट आउनुभयो होला?
म बानेश्वर, पुरानो बानेश्वरबाट आएको है।
हजुरको नाम?
मेरो नाउँ अन्जु अधिकारी हो।
हजुर, यहाँ के महत्त्व राखेर हजुर आउनुभएको छ साली नदीको?
साली नदीको महत्त्व यो परापूर्वकालदेखिकै हो है। हाम्रो धार्मिक अनुसार चाहिँ के छ भने साली नदीमा चाहिँ मुख्य चाहिँ नि त चन्द्रावतीको महत्त्व छ यस नदीमा है। महादेव पार्वतीको त छँदै नै छ, उहाँकै सृष्टि हो यो संसार। र यहाँ मुख्य चाहिँ चन्द्रावती रानीलाई चाहिँ डोलेहरूले जब आफ्नो सासूलाई छोडेर जुन बेलामा उहाँ हतारिएर नवराज राजा चाहिँ नि राजा हुनुभयो भनेर जब त्यो कुरा सुनेपछि चन्द्रावती आत्तिएर डोलीहरूलाई ल मलाई छिटो छिटो पुर्याइदेऊ भनेर भन्नुभयो। तर अनि डोलीहरूले चाहिँ यहाँ आउँदाखेरि चाहिँ श्री स्वस्थानी परमेश्वरको व्रत गरिराखेको देखेर अनि एकछिन डोली बिसाएर चन्द्रावती रानीलाई त्यहाँ डोलीबाट एकछिन बिसाएर उनीहरू पनि त्यही व्रत गर्न भनेर लागेको बेला थियो। र व्रत गर्दाखेरि अलि विलम्ब भयो डोलीहरूलाई।
डोलीहरूलाई विलम्ब भएपछि जब डोलीहरू फर्केर आए, आउँदाखेरि रिसाएर चन्द्रावतीले चाहिँ नि प्रसाद दिँदाखेरि त्यो लात लिएर चाहिँ नि थुकेर चाहिँ नि मलाई यस्तो हतार भएको बेलामा तिमीहरू चाहिँ नि यसरी मलाई विलम्ब पार्ने भनेर त्यो माता श्री स्वस्थानी परमेश्वरको व्रत त्यो प्रसादलाई चाहिँ घृणा गरेर चाहिँ नि उहाँ चाहिँ साली नदीमा चाहिँ 81 आँधी बेरी आएर चाहिँ साली नदीमा चाहिँ नि खस्नुभयो। खसेपछि चाहिँ नि डोलीहरूलाई चाहिँ भगवान् श्री स्वस्थानी परमेश्वरीको कृपाले उनीहरू चाहिँ नि शिवजीको शिवलोकमा गए। मुख्य त त्यही हो यहाँको यो साली नदीको महत्त्व भनेको चाहिँ त्यसलाई नै हामी लिन्छौँ कि।
हजुर, यहाँ यतिको मेला लगाइरहेको छ, यस्तो भिड पनि छ, यहाँ म्यानेजमेन्ट चाहिँ कस्तो गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
अब म्यानेजमेन्ट भन्ने चिज कस्तो भने हरेक ठाउँको मेलामा केही न केही त्रुटिहरू त हुन्छ नै, र यो तर पनि अहिले अब यसो हेर्दाखेरि व्यवस्थितै छ भन्नुपर्छ यहाँलाई, किनभने अब विभिन्न ठाउँका मान्छेहरू यहाँ आउँछन् है, सबैलाई सबै कुचको ज्ञान पनि हुँदैन। त्यसले गर्दाखेरि अझै पनि यसलाई सफा सुग्घरमा अलिकति ध्यान दिएर गर्दाखेरि अझै राम्रो होला जस्तो मलाई लाग्दछ।
अनि बाटो चाहिँ कस्तो लाग्यो हजुरलाई?
बाटो त ओहो कुरा नगरौँ, बाटो आउनलाई त यो 20 मिनट चाबेलबाट 25 मिनटमा सजिलोसित आयो भने पुग्ने बाटो ठ्याक्कै 1 घन्टा लाग्यो। यो व्यवस्था त अब यो यहाँ साली नदीको मान्छेले गर्ने होइन, यो त राष्ट्रमा जो जुन नेताहरू होइन जसले चाहिँ नि यो सिट ओगटेर बस्नु भएको छ नि, त्यो उहाँहरूले सोच्ने पर्ने कुरा हो। किनकि उहाँहरू आउँदाखेरि त अब हेलिप्याडमा आउनुहुन्छ, सरर लाएर बडीगार्ड लिएर आउनुहुन्छ, तर जनतालाई त त्यो सुविधा छैन। र यो जति पनि हाम्रो बाटोघाटो जनताकै पैसाको हो, यो ट्याक्स जति पनि उठिराखेको छ त्यो सदुपयोगमा नआएको हुनाले यो सरकारको, म यहीँबाट के भन्न चाहन्छु भने सरकारको चाहिँ नि अलिकति दृष्टि यो साली नदीमा गइदिएदेखि यहाँको चाहिँ नि व्यवस्थापनको साथै पर्यटकीय क्षेत्रको पनि यहाँ चाहिँ अझै विकास हुन्थ्यो जस्तो मलाई लाग्दछ।
हजुर, भनेपछि हजुरलाई साली नदीको यसको एकदम विश्वास लाग्छ?
मलाई विश्वास लाग्छ यो भगवान्प्रति विश्वास भन्दा पनि कस्तो हुन्छ भने धर्मले एउटा चाहिँ मान्छेलाई अनुशासित बनाइराखेको हुन्छ कि धर्म हामी, किनभने खालि धर्म भनेर हामी भगवान् प्राप्तिको लागि मात्रै होइन, धर्मले एउटा अनुशासनलाई घेरेर राखेको हुन्छ र त्यसैमा हामीले चाहिँ धर्मलाई विश्वास हामीले त्यसरी गर्नुपर्दछ क्या है।
हवस्, हजुरलाई धन्यवाद हाम्रो प्रोग्राममा बोल।
म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
नमस्कार, तपाईँलाई हाम्रो टेलिभिजनमा स्वागत छ।
नमस्कार,
हजुर, कहाँबाट आउनुभयो होला?
म काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 मा मेरो चाहिँ ठेगाना रहेको छ र खास गरी हामी कोटेश्वरमा रहेको भर्चु स्टार छ, त्यसबाट हामी 16 जनाको टोली यहाँ आज यो दर्शन गर्नका लागि आएका छौँ।
हजुर, यहाँको खास विशेषता र महत्त्व के होला यो साली नदीको?
यसको विशेषता भन्दाखेरि हिमालयको पुत्री पार्वतीले सत्ययुगमा आफ्नो चाहिँ श्रीमान चाहिँ उसलाई शिवलाई पाऊँ भनेर यो क्षेत्रमा आएर चाहिँ तपस्या गरेको ठाउँ भए हुनाले यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिनाको समय अवधिसम्म यहाँ चाहिँ यसरी तीर्थालुहरू आउने दर्शन गर्ने भावनाले र अहिले स्वस्थानी व्रतकथा चलिरहेको र त्यस समयमा हामीहरू पनि यहाँ जाउँ भनेर चाहिँ दर्शन गर्नको लागि आएको।
हजुरलाई यो कस्तो लाग्छ, विश्वास हुन्छ पुरै?
यो हामी जब कुनै कुरामाथि विश्वास राख्दैनौँ तबसम्म हामी के हुन्छौँ भने कुनै कुरालाई चाहिँ नपत्याउने भइसकेपछि हामीलाई अगाडि बढ्न चाहिँ सकिँदैन। यो धार्मिक आस्थाले मानवलाई एउटा सही मार्गमा लैजान्छ। मानिस अहिले भौतिकवादी भइरहेको छ, धेरै कुरामा भड्किरहेको छ। यस्तो समयमा मान्छेहरू भड्किरहेको समयमा अध्यात्मले नै मान्छेलाई एउटा सही मार्गमा लैजान सक्छ, एउटा सही बाटोमा दिलाउन सक्छ। यस्ता मन्दिरहरूको, यस्ता तीर्थस्थलहरूको दर्शनबाट हामीमाथि अध्यात्म जाग्ने हुन्छ र हामीले समाजमा राम्रो काम गर्नुपर्ने हुन्छ, परोपकार काम गर्नुपर्ने हुन्छ, समाजलाई सही बाटोमा लैजानुपर्ने हुन्छ भन्ने कुराहरू हामीले यसबाट थाहा पाउँछौँ र त्यसको लागि पनि आत्माको शान्तिको लागि पनि हामी यहाँ आएका छौँ।
हजुर, यहाँ यस्तो उतो लागिरहेछ मेलाहरू होइन, अनि अहिले बाटोको अवस्था चाहिँ एकदमै नाजुक देखिरहेको थियो। हामी बिहान आउँदा पनि अलिक गाह्रो नै भएको थियो होइन, बाटोहरू खन्नुभएछ। यसमा के भन्नुहुन्छ हजुरले सरकारलाई?
अब सरकारले अब खास गरिकन यो एउटा तीर्थस्थलको रूपमा रहेको छ है। यसमा देश विदेशबाट पनि मान्छेहरू आउँछन्, देशका विभिन्न ठाउँहरूबाट पनि मान्छेहरू आउँछन्। त्यसकारण यो बाटोलाई एउटा सुविधाजनक रूपमा, सहज रूपमा यातायातको पहुँचको रूपमा चाहिँ सरकारले बनाउनुपर्छ र यसमा बाटोहरू पिच भएको छैन र यसलाई बाटोलाई पिच गर्नुपर्ने हुन्छ, पक्का गर्नुपर्ने हुन्छ, फराकिलो गर्नुपर्ने हुन्छ र ट्राफिक व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। कहीँ ट्राफिक व्यवस्थापन पनि त्यति भएको देखिँदैन हैन। र त्यसरी जनतालाई कसरी छिटो छरितो सुगम तरिकाले सेवा दिन सकिन्छ भन्ने कुरामा सरकारले सोच्नुपर्ने हुन्छ।
हस्, हजुरलाई धन्यवाद छ।
हजुर, यो समाज आवाजबाट पनि मलाई बोल्ने मौका दिनुभयो।
समाजको आवाज।
यो बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
स्वागत छ।
Thank you.
अनि हजुर कहाँबाट आउनुभयो होला?
म मेरो घर सङ्खुवासभा, हाल भक्तपुर बस्छु। हजुर, मेरो अमृता भण्डारी।
हजुरको नाम के होला? हजुर, यहाँ के महत्त्व लिएर कस्तो उसको लागि आउनुभयो?
म खास योभन्दा पहिला यहाँनिर आउन पाउने अवसर मिलाएको थिएन, अहिले चाहिँ एकदम अवसर मिल्यो। स्वस्थानी माताको चाहिँ माता पार्वतीले चाहिँ तपस्या गरेर शिवलाई पाऊँ भनेर गर्नुभएको ठाउँ, अनि मन महत्त्व भनेको चाहिँ यहाँको अब आइसके पछाडि राम्रो होस् भन्ने नै हो।
तपाईँलाई यस्तो लाग्छ विश्वास पार्वतीले भएर आएको हो त यस्तो भन्ने लाग्छ?
मलाई एकदमै हामीले आध्यात्मिक क्षेत्रलाई पनि विश्वास गर्नुपर्छ, हामी त्यही क्षेत्रबाट हामी आएका, अनि एकदम विश्वास छ, मलाई विश्वास लाग्छ।
तपाईँलाई पनि जस्तै महादेव जस्तै पति पाओस् भनेर आउनुभएको हो कि खास?
खास त्यस्तो चाहिँ होइन, म चाहिँ त्योभन्दा पनि हामीले कसरी समाजमा चाहिँ राम्रो गर्न सकिन्छ भन्ने कुरा, अनि आफ्नो कुराहरूलाई चाहिँ हामीले हाम्रो जति पनि समाजमा घटेका घटनाहरू छन् त्यो चाहिँ भगवान्ले सुनेर राम्रो सकारात्मक बाटो देखाउने एउटा ऊर्जा प्रदान हुन्छ भनेर।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you, नमस्कार।
नमस्कार, हाम्रो च्यानलमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, हजुरको घर चाहिँ कता होला?
मेरो रौतहट चन्द्रनियापुर हो घर चाहिँ।
हजुरको नाम?
मेरो नाम कोमल प्रसाद पौडेल।
हजुर, हामी आज यहाँ साली नदी मेलामा आएका छौँ। यहाँको व्यवस्थापन चाहिँ कस्तो भइरहेको छ?
यो एक महिनासम्म लाग्ने यो श्री स्वस्थानी माघ मेला हो। यसको लागि सुरक्षा व्यवस्था सम्पूर्ण राम्रो तरिकाले मिलाएको छ, सबैले आफ्नो तरिकाले। यहाँनिर अब प्रहरीहरू पनि पर्याप्त रूपमा शान्ति सुरक्षा गर्नको लागि पर्याप्त रूपमा खटिएको छ। त्यसै अन्तर्गत समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले पनि नागरिक सहायता कक्ष, हामी चाहिँ सामुदायिक प्रहरी हौँ। यो चाहिँ हामीले श्री माधवनारायण स्वस्थानी व्रत तथा साली नदी सुधार समितिको समन्वयमा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरीले यो नागरिक सहायता कक्षको हरेक वर्ष स्थापना गर्छौँ र यसमा पनि यो कार्य स्थापना गरेर भक्तजनहरू यहाँ हजारौँ हजारौँ आउनुहुन्छ। यो भिडभाडको क्रम दिनानुदिन बढिरहेको हुन्छ। यस्तो भिडभाडको समयमा आउँदाखेरि उहाँहरू दर्शन गर्नुहुन्छ, विभिन्न गर्नुहुन्छ, त्यो बेला ठिकै छ। जुन बेला समस्या पर्छ त्यो बेला चाहिँ हामीले उहाँहरूलाई आँसु पुछ्ने काम गर्छौँ। जस्तो अब हामीले सबभन्दा पहिले त उहाँहरूलाई सुसूचित गर्छौँ। अब भिडभाडमा पकेटमार हुन्छन्, अब हराउन सक्छन्, चिजबिज हराउन सक्छन्, यी कुरा हामी सुसूचित पार्ने अनेकन कुराहरू हामी माइकिङ मार्फत पनि गरिरहेका हुन्छौँ। गर्दा गर्दै पनि अब समस्या उहाँहरूलाई आइपऱ्यो भनेदेखि जुनसुकै किसिमको समस्यालाई पनि सम्बोधन गर्नलाई हामीले अनेक तरहका कार्य गरिरहेका हुन्छौँ।
हजुर, अनि यहाँ होटलहरू यस्तो छ, सामानहरू बेच्ने, यहाँ चाहिँ एकदम धेरै नै महँगो लिएको भन्ने सुन्नमा आइन्छ। त्यसको लागि चाहिँ केही उहरू गर्नुभएको छैन? अलिक सस्तो गर्नको लागि सुझावहरू दिनुभएको त्यस्तो केही छ कि?
होइन यस्तो यसको लागि भनेको छुट्टै बजार व्यवस्थापन समिति पनि बनिसकेका छ। हाम्रै यहाँ तलको समिति, अब नगरपालिका, जिल्ला प्रशासनबाटै त्यहाँनिर उहाँहरूको संयोजकत्वमा एउटा बजार व्यवस्थापन समिति नै छ। त्यसले लिस्टहरू पनि दिइरहेछ, त्यहाँनिर लिस्ट अनुसार चल्नुपर्छ भनेर भनि नै रहेछ। यहाँनिर हामी कहाँ पनि आइपुगेका समस्याहरूलाई हामीले पक्कै पनि सम्बोधन गर्छौँ र बजार व्यवस्थापनहरूलाई छुट्टै टोली पनि गठन गरिएको छ।
हजुर, अनि यत्रो बेलामा चाहिँ हजुरलाई चाहिँ यो श्री स्वस्थानीको कतिको विश्वास लाग्छ होला हजुरको आफ्नो तर्फबाट?
होइन, वास्तवमा श्री स्वस्थानीको महिमा साँच्चै संसारै म जस्तै नै हो। अब आस्था भएन भनेदेखि त केही पनि ढुङ्गालाई नै पुज्यो भने पशुपतिनाथ हुने हो। त्यही भएर आस्तिक मान्छे भइसकेपछि हामी हिन्दू धर्म मान्ने मान्छेहरू हौँ र आस्थाले नै सम्पूर्ण चिज देखिने हो र सकारात्मक सोच राखिसकेपछि भगवान् र दानव भनेको नि राम्रो काम गर्ने भगवान्, खराब काम गर्ने दानव भएकोले म पनि अब त्यही आस्तिक भित्रकै मान्छे भएकोले पक्कै पनि आस्था मलाई पनि लाग्छ।
हस्, हजुरलाई धन्यवाद, हाम्रो च्यानलमा बोलिदिनु भयो।
हजुर, धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार, हाम्रो च्यानलमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हजुर, हजुरको शुभ नाम के होला?
म एलपी श्रेष्ठ, श्री यो माधव नारायण स्वस्थानी व्रत तथा सालीनदा सुधार समितिको महासचिव।
हजुर, अनि यो सुधार समितिको महासचिव पर्नुभएको छ, अनि हजुरको यहाँको व्यवस्थापन चाहिँ कस्तो भइरहेछ अहिले? साली नदीको यतिको धेरै भिड छ, व्यवस्थापन गर्न सजिलो भएको छ कि गाह्रो छ कि के छ बताइदिनुहोस् न।
निश्चित पनि अब यो महिनाभर चाहिँ मेला लाग्ने यो स्थल, पवित्र स्थल, लगभग वर्षमा महिनाभरि 30-35 लाख दर्शनार्थी आउने ठाउँ, पक्कै पनि उहाँहरूको व्यवस्थापन गर्न गाह्रो त छ, चुनौती पनि छ। तर पनि हामीले त्यो मेला व्यवस्थापन गर्नका लागि बजार व्यवस्थापन, स्वयंसेवक व्यवस्थापन, प्रदेश व्यवस्थापन भनेर छुट्टै छुट्टै धेरै उपसमितिहरू गठन गरेर व्यवस्थापन गरिरहेका छौँ। त्यसकारण अहिलेसम्म आउँदा हामीले सहज रूपमा सबै चाहिँ दर्शनार्थीहरूको यथोचित व्यवस्था गरिरहेका छौँ र अहिलेसम्म त्यस्तो खालको अवस्था छैन। हिजो मात्र पनि शनिबार थियो, बिदाको दिन भएकोलाई लगभग 2-3 लाख चाहिँ दर्शनार्थी यहाँ आइरहेको थियो। उहाँहरूले पनि सहज ढङ्गले यो दर्शन गरेर र स्नान गरेर जानुभएको छ।
हजुर, अनि यहाँ हाम्रो होटलहरूमा खानेकुराहरू चाहिँ महँगो भयो भन्ने हामीले सुन्नमा आएका छौँ, यसको चाहिँ के छ खास व्यवस्थापन? अलि सहज गर्ने ऊ छैन वातावरण?
वास्तवमा यो मेला अवधिभर विभिन्न ठाउँबाट चाहिँ पसल व्यवसाय गर्न आउनुहुन्छ। उहाँहरूलाई हामीले एक किसिमको व्यावसायिक परिचय पत्र पनि व्यवस्था गरेका छौँ र एउटा निश्चित मेनु पनि दिएका छौँ। समितिका तर्फबाट मेनु दिन्छौँ। उहाँहरूको सामानहरूको मूल्य सूची चाहिँ त्यो मेनुमा राख्नुपर्छ र त्योभन्दा बढी लिन पाउनुहुन्न, पाएको खण्डमा उहाँहरूलाई कारवाही गर्ने भन्ने ढङ्गको र सचेत पनि गराएका छौँ। यसै बिचमा नगरपालिका इलाका प्रशासन कार्यालयको छुट्टै अनुगमन पनि छ र मेला व्यवस्थापन समितिको चाहिँ बजार चाहिँ अनुगमन समिति पनि छुट्टै छ। त्यसकारण अब जो दर्शनार्थी आउनुहुन्छ उहाँहरूले त्यो मेनु हेरेर वस्तुको अथवा त्यो सामानको मेनु हेरेर चाहिँ खाइदिनु भयो र त्यो भयो भने पक्कै पनि उहाँहरूलाई त्यो बढी लिने खालको कुरा हुँदैन। तर पनि हामीले त्यो वस्तुको यति नै भनेर चाहिँ तोकिएको त छैन, तर त्यो उहाँहरूको स्ट्यान्डर्ड अनुसारको, वस्तुको स्ट्यान्डर्ड अनुसारको, खाद्य वस्तुको स्ट्यान्डर्ड अनुसारको उहाँले मूल्य चाहिँ निश्चित रूपमा तोकिएको छ, त्योभन्दा बढी लिने खालको वातावरण बनेको छैन।
अनि हामी आउँदाखेरि बाटो चाहिँ एकदम खतम देख्यो, यहाँको त व्यवस्थापन हजुरले गर्नुभयो, खास बाटोको चाहिँ के जस्तो लाग्छ हजुरलाई? जुन आउने बाटो छ नि चाबेलदेखि यतासम्म, त्यो बाटो चाहिँ अलिक खराबै हामीले देख्यौँ, यसको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले सरकारलाई?
हामीले यो सडक डिभिजन कार्यालय आयोजना प्रमुखहरूसँग पनि छलफल गरेका थियौँ। यो विस्तारको क्रममा छ र पहिलाभन्दा त अझ सुधार भएको छ। हामीले निरन्तर सम्पर्क गर्दाखेरि कतिपय अझै पनि खाल्डाखुरीहरू चाहिँ छन्। यो दुईवटा नगरपालिका पर्छ, शङ्खरापुर नगरपालिका र कागेश्वरी महानगरपालिका, तिनैवटा, अझ चाहिँ गोकर्णेश्वर नगरपालिका पनि पर्छ, महानगरको वडाहरू पनि छन्। उहाँहरूलाई पनि कोअर्डिनेट गरेर अलि चाहिँ त्यो खाल्डोहरू पुरपार गर्नका लागि पनि अनुरोध गरिरहेका छौँ। ल हिजो पनि थोरै चाहिँ गरिरहेको छ। मलाई लाग्छ त्यसले चाहिँ अलि सरकारले अथवा स्थानीय सरकारहरूले चाहिँ व्यवस्थित रूपमा गर्न र आयोजना प्रमुखहरूले पनि त्योलाई अलि मध्यनजर गरेर दिनुभयो भने पनि यो यात्रुहरू अथवा चाहिँ दर्शनार्थीहरूलाई अलि सहज हुन्छ र सहज ढङ्गले पुग्ने र थोरै समयमा चाहिँ गन्तव्यभित्र पुग्ने खालको हुन्छ। त्यसकारण म यो आयोजना प्रमुख लगाएर सरकारलाई आग्रह पनि गर्न चाहन्छु। यस्तो पवित्र धार्मिक स्थल, मलाई लाग्छ हिन्दूहरूको केन्द्र रहेको यो साली नदीमा चाहिँ त्यो ढङ्गको चाहिँ सबै म्यानेजहरू गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
अब हजुरलाई आफ्नो अब यसको यो मन्दिर चाहिँ कतिको विश्वास लाग्छ हजुरको आफ्नो व्यक्तिगत तर्फबाट? यहाँ त अब उ भएर बस्नु भएको छ होइन, आफ्नो तर्फबाट हुन्छ नि, कतिको विश्वास लाग्छ?
विश्वास त अब सबैले धेरै व्यक्तिहरू यो जो एक महिनासम्म यो चिसो चाहिँ पानीमा नुहाएर व्रतालुहरू बसिरहनु भएको छ र थुप्रै चाहिँ दर्शनार्थी आउँछन्, विश्वासकै भरमा आइरहेछन्। कतिपय यो जो व्रत बस्न आउनु भएको छ उहाँहरूले जो आफूले मनोकाङ्क्षा पुरा गरेको कुराहरू प्राप्त भइसकेपछि नै यहाँ थप उहाँले अरूलाई चाहिँ प्रचार गर्ने, उहाँले अरूलाई प्रचार गर्ने गरी आइरहेका छन्। र विशेष त यो साली नदी अथवा स्वस्थानीको चाहिँ व्रत बस्ने मुख्य कारण चाहिँ सुस्वास्थ्य, दीर्घायु, राम्रो पति र सन्तानको चाहिँ आशले चाहिँ बेसी चाहिँ यहाँ चाहिँ व्रत बस्ने आउनेछन्। र हामीलाई थाहा पनि छ जो जो व्यक्तित्वहरू यहाँ बस्नुभएको छ अथवा छोराका लागि बस्ने व्यक्तित्वहरूले छोरा पाएका छन् र उहाँहरूले त्यो छोरोको नाम पनि माधव नारायण राखेर उहाँहरूको विश्वास आर्जन गरेका छन्। त्यसकारण थुप्रै विश्वासका साथ यो चाहिँ कठोर छ। यो फेरि यो व्रत निकै कठोर छ। खानपिनको कुराहरूमा नुन खानु हुँदैन, त्यसै गरी खाली खुट्टा हिँड्नुपर्छ, एकदम परहेज गर्नुपर्छ। त्यसपछि त्यो मात्र पनि होइन, अझ खाली खुट्टा चाहिँ यहाँदेखि पशुपति सानो गौचरण फर्पिङ हुँदै फेरि साँखुसम्म खाली खुट्टा हिँड्नुपर्छ। त्यसै गरी अर्को दिन फेरि हामीले पनौतीसम्म चाहिँ खाली खुट्टा हिँडेर फर्किनुपर्छ, चाङ्गुनारायणसम्म खाली खुट्टा हिँड्नुपर्छ र एक छाक मात्र खाएर चाहिँ यो कठोर व्रत गरिरहेछन्। प्राय धेरै व्रतालुहरू जो चाहिँ त्यहाँ बस्न आउनुभएको छ उहाँले चाहिँ विश्वासका साथ चाहिँ यो चाहिँ व्रत बस्ने प्रचलन छ र धेरैभन्दा धेरै व्रतालुहरू क्रमशः बढिरहेको छ।
अनि यो डुलाउने चलन छ नि यो जुन मन्दिरलाई, यसको खास कारण चाहिँ के होला, किन डुलाउनु परेको होला?
यो चाहिँ विभिन्न ठाउँमा लानुपर्छ। अब तपाईँलाई भन्नुपर्छ परदेश लाने भन्छन्। पहिला सुरुमा चाहिँ यो पनि यो शङ्खरापुर साँखु पनि एउटा छुट्टै राज्य थियो। त्यसपछि पनौती काठमाडौँ लाने कुराहरू छन्। त्यहाँ पनि जस्तै राजदरबार पनि लान्छ यो, त्यो चाहिँ विभिन्न नारायणहरूको ठाउँमा त्यो लाने क्रम छ, त्यहाँ देखाउने र त्यहाँका श्रद्धालु भक्तजनहरूलाई पनि यो माधव नारायण दर्शनार्थका लागि चाहिँ लाने गर्छन्। यो माधव नारायण चाहिँ 11 महिना नारायणको मूर्ति 11 महिना चाहिँ कल्प बास हुन्छ र यहाँ छुन पनि पाउँदैन। र यो एक महिना मात्र नि चाहिँ यो बाहिर ल्याएर व्रत बसाल्ने कुराहरू गर्छन्। त्यसकारण पनि त्यो सबैलाई दर्शन गर्न र उहाँहरूको चाहिँ उको लागि चाहिँ यो विभिन्न ठाउँमा लाने प्रचलनहरू छ।
हस्, धन्यवाद यहाँलाई हाम्रो कार्यक्रममा बोलिदिनु भयो।
धन्यवाद यहाँहरूलाई पनि। यो पवित्र धार्मिक स्थलको प्रचार प्रसारका लागि यहाँले जुन खालको सहयोग पुर्याउनु भयो त्यो प्रचार प्रसार गरिदिनुका लागि पुर्याउनु भएको योगदानका लागि पनि समितिको तर्फबाट र मेरो व्यक्तिगत उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
ओके, नमस्कार, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार। हजुर नमस्कार।
हजुर, यहाँलाई यो स्वस्थानीको चाहिँ कतिको विश्वास र महत्त्व लाग्छ?
अब यो अब हामीलाई चाहिँ पहिला बच्चा बेलादेखि नै गरिआएको, अब हजुरबुवाहरूदेखि गरिआएको सबै गरेर एकदम विश्वास लागेर नै आज दर्शन गर्न आइयो यहाँसम्म।
हजुर, कति ठाउँमा घुम्नुभयो अहिले यहाँ?
अब अहिले माथिबाट दर्शन गरेर अब सबै घुम्ने विचार गरिरहेको छ, फेरि घुमेरै जान्छु आएपछि।
हजुर, हजुरको नाम त मैले सोध्न बिर्सेछु।
ए म रोशनी थापा बौद्धबाट।
बौद्धबाट आउनुभएको।
हजुर।
अनि आउँदाखेरि हजुरलाई बाटो चाहिँ कस्तो लाग्यो?
ओहो, बाटो त धेरै नै खराब छ, धेरै नै बनाउनु पर्ने छ, तर पनि अब भगवान्को आउन रोक्दैन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट नै थाहा भयो, आयौँ त्यसै भए पनि।
सरकारलाई के भन्न चाहनुहुन्छ यसको बारेमा, बाटोहरूको लागि म्यानेजमेन्ट व्यवस्थापन कस्तो छ यहाँ अहिले?
अब म्यानेजमेन्ट त पहिला पहिलाको हेरिकन त राम्रै लाग्यो, लाइनहरू गरेर सबै अब अहिले शनिबार पनि नभएको होला कारणले गर्दा सबै राम्रोसँग दर्शन गरियो, तर बाटो चाहिँ धेरै बनाउन पनि आवश्यक धेरै छ। अब हामी एक दिन आउनलाई त यति गाह्रो भनेपछि अब यहाँ दिनको लागि हिँड्ने मान्छेहरू, यहाँको मान्छेले कति सास्ती खेपेको होला भन्ने कुरा हामीले त्यस्तो लागिरहेछ कि एकदम बाटो चाहिँ एकदम बनाउन आवश्यक छ र छिटो पहल होस् भन्ने पनि चाहन्छौँ। हस् धन्यवाद।
हस्, हजुरलाई धन्यवाद छ।
हस् धन्यवाद।
हजुरलाई यहाँ हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
हजुर, कहाँबाट आउनुभयो?
हामी यता टिकाथली ललितपुर।
टिकाथलीबाट।
हजुर।
अनि हजुरलाई कतिको विश्वास लाग्छ
ए विश्वास त हाम्रो परापूर्वकालदेखि चल्दै आएको हाम्रो श्री स्वस्थानी परमेश्वरीको व्रत एकदमै आस्था लाग्छ र हाम्रो यो आस्थाको धरोहर साली नदी यहाँ आउन पाउँदा हामी हर्षले एकदमै खुसी छौँ र रमाइलो एकदमै आस्था लाग्छ।
यहाँको म्यानेजमेन्ट चाहिँ कस्तो लागिरहेछ अहिले?
म्यानेजमेन्ट पहिलाको हेरेर चाहिँ अहिले अलिकति इम्प्रुभ भएको जस्तो चाहिँ लागिरहेछ। बाटो यो सिँढीहरूदेखि लिएर पहिला आउँदा एकदमै चिप्लो चिप्लो किसिमको बाटो, त्यस्तो किसिम अलिकति सुधार चाहिँ भएको छ, तर हुनुपर्ने जति चाहिँ भइसकेको छैन। अझ योभन्दा अझ राम्रो हुन्छ पर्यटकीय हिसाबले र हाम्रो आस्थाको धरोहर साली नदी हाम्रो स्वस्थानी किताबमा पनि उल्लेखित भएको हिसाबले अझ प्रगति भए अझ राम्रो हुन्थ्यो त्यस्तो लाग्छ।
हजुर, यहाँ कतिको घुम्नुभयो पुरै यो गोमाको कुटी?
अब जाने क्रममा छौँ। भर्खर हामी उहाँ जुन मेन मन्दिर त्यो चाहिँ दर्शन गऱ्यौँ, अब चाहिँ जाने उसमा छौँ, गर्दैछौँ दर्शन, पुरै दर्शन गरेर फर्किने।
हस्, यहाँलाई धन्यवाद छ हाम्रो कार्यक्रममा।
हस् हस्, thank you. हस्।
समाजकाे अावाज.com।